त रियल बाघ नि भेट्न सक्छु नि यार। अहिले चाहिँ म बाँके राष्ट्रिय निकुञ्जमा छु। ए कस्तो भिज्या यार, अलिअलि सुकिसक्यो यार, तर बाइकहरू चल्दैछ सर। हेलो सबैजनालाई गुड मर्निङ अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म काठमाडौँ टु बर्दिया त्यो नि एसपी होन्डा साइनमा जाँदैछु। त्यसैले अब मैले भ्लग चाहिँ बाटोमै स्टार्ट गरेँ, किनभने उता स्टार्ट गरेको भए अहिले ए फेरि क्यामेरा खोल्यो, ए म ब्रस गर्दैछु कुरा के हो के हो, त्यसैले मैले यहाँदेखि स्टार्ट गरेँ। र अब फेरि यहाँदेखि म आई कति अहिले कति भयो, 6 बजेर 7 भयो तेरिका यार, 6 बजेर 7 मिनट भयो। म हिँडेको चाहिँ 5 बजेर 18 मिनटमा। खै कहाँ आइपुगेँ, थानकोट म छिरिसकेँ, उहिल्यै चेकिङ अघि नै कटिसकेँ। अब चाहिँ यहाँदेखि म हिँड्छु टक्क उता ए कुहिरो सुकियो के भन्छ त्यो लाहा। म टक्क अब यता क्यामेरा राख्छु अनि भ्यूहरू देखाउँदै जान्छु। ल अब टक्क भ्यूहरू हेर्नु सर। जाम भयो, जाम भयो, यस्तो जाम भयो, लास्टै लामो जाम छ यो। फेरि म फेरि यस्तो छु, ए अघि छ्यापिदियो यार एउटा ट्रकले, यस्तो छ्याप्दियो हिलो हिलो अनि पानी परेर। आमा खै यार, काठमाडौँ जब म काठमाडौँदेखि हिँडेँ त्यहाँ के अरे कलङ्की कटिसकेपछि एकछिनपछि पानी त्यहाँदेखि परेको परे परेको परे परेको परे। अहिले म कहाँ छु, नवलपरासी समथिङ कहाँ छु यार, के अरे म बुटोल पुग्न लाग्छु। अहिलेसम्म पानी परेको परे परेको परे यस्तो भयो के जम्मै भिजेँ म, आम्मै हात यस्तो भइसक्यो। हैट मेरो पर्स नै भिजिसक्यो, बाइक यस्तो छ, म यस्तो छु। म खाना नि खाएन, अब खाना नि खाएन म। अहिले बुटोलमा खाना खानु पर्ला जस्तो छ। अब म यहाँदेखि निस्किन्छु अनि टक्क बुटोलमा खाना खानु रोक्नु पर्ला, त्यहाँ खाना खाएर फेरि हिँड्नुपर्छ म। अझै त 5-6 घन्टा लाग्छ घर पुग्न यार। म बाटोमा नि केही भ्लग बनाइनँ यार, बाटोहरू कस्तो थियो अनि पानी नि परेको परे परेको परेछ के, पानी एकछिन नै रोके होइन, नत्र बनाउँदै आउँथेँ। ल अब म यहाँदेखि जान्छु, खाना खान्छु बुटोलमा अनि फेरि हिँड्नुपर्ने हुन्छ। म बुटोल कटिसकेँ, अझै खानै खाएन, इनर्जी पुरै लो भइसक्यो यार टेरिका। हौ उता देखिरह, उता उता खाने अब रोकेर टक्क। यहाँ पुरै सबै कस्तो भिज्या यार, अलिअलि सुकिसक्यो यार, तर पानी फेरि म बुटोलमा छिरिसकेपछि बल्ल रोक्या हो कि, नत्र त्यहाँ काठमाडौँ कलङ्की कटिसके छिरेपछि एकछिनपछि पानी परेर ए आमामा यहाँसम्म बुटोल जबसम्म छिरेन तबसम्म पानी परेको परे परेको परे। यहाँ आएपछि घाम लागिसक्यो, अहिले घाम लागिसक्यो। अब एकछिनमा लुगा सुक्थ्यो, अब के रोकिनु भएन लुगा के अरे सुकाउनको लागि। आम्मा तर यार म काठमाडौँदेखि बर्दिया यो बाइकमा यस्तो 125 सिसीको बाइकमा अप डाउन हानिदिन्छु यार। अब चाहिँ खाना खाएर अब चाहिँ म क्यामेरा अन गर्छु, किनभने अहिले पानी परिरहेको छैन। ल अब खाना खानु पर्यो अनि बल्ल हिँड्नु पर्यो। रात पर्छ, के अरे रात कति 8, 9 त बज्छ, 8 त बज्छ, 9 जे होस् 9 बजेभन्दा उता 9 बजीभित्रै पुगिन्छ जे होस्।
एउटा बाटोमा भाइरल ठाउँ छ नि एउटा, के अरे त्यो एक साइडमा शङ्कर भगवानको त्यो बनाएको क्या, ओ यो ठाउँ भाइरल ठाउँ गाइस, भाइरल। म चाहिँ भर्खर खाना खाएर सकेको, पछाडि खाएँ खाना दाङमा छिरेर बल्ल खाना खाएँ। कति बज्यो यार, 4 बजेर 18 भनेपछि 4 10-15तिर खाना खाएँ म। आमामा दिनभरि भोकै, अलि पानी नै खाएको थिएन कि, बिहान निस्किने बेला घुटुक्क अलिकति खाएँ अनि निस्केँ, त्यसपछि बाटोमा केही खाएन। यहाँदेखि नि अब म हिँड्नुपर्ने हुन्छ, यहाँदेखि म हिँड्छु अब। ननिस्ता फेरि 4 देखि 5 घन्टा। ओके। उफो, थाको थाको थाको। अझै कोहलपुर पुग्न 100 किलोमिटर, अझै दाङमै छु क्या यार म। मेरो बाइक, खास गरी मैले मेरो बाइकलाई रेस्ट गराउनलाई रोक्या हो। मेरो बाइक रेस्ट गर्दैछ, म नि रेस्ट गर्दैछु, अनि मस्तले जाने हो। बाइकहरू चल्दैछ सरर। अहिले चाहिँ म बाँके राष्ट्रिय निकुञ्जमा छु। अनि यहाँ चाहिँ म क्यामेरा अन गर्छु, किनभने बाटोमा जनावरहरू यसो भेट्यो भने भिडियोमा ल्याउनको लागि म क्यामेरा अन गर्छु। हेर्दै जानु होला। कोहलपुर अझै 53 किलोमिटर छ। ओइ यो चाहिँ राष्ट्रिय निकुञ्ज। आँखामा देखाउँछ यार। बाइकमा म मात्र छु आमा। यहाँ त रियल बाघ नि भेटिन सक्छ नि यार। पछाडि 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 एउटा गाडी आइरह। यस्तो कति 15 कि 25 किलोमिटरको छ क्या फेरि यो। यत्रो घना जङ्गल मूल बाटो फेरि स्ट्रेट छ के, पुरै आँखा चिम्लेर चलायो नि फरक नपर्ला जस्तो के। यति दामी रोड फेरि यस्तो। अझै कोहलपुर आउन अझै 25 किलोमिटर बाँकी छ यार। ठ्याक्कै 16 घन्टामा म घर पुगेँ। अनि अब भिडियो सिडियो एडिट गर्छु, टक्क खाना खान्छु, मस्त सुत्छु। Thank you, thanks for watching.